यो मान्छे सामसुन तामाङ सेफ भन्ने चाहिँ लप्चुको तरिपार हो। जसरी गुजरातको अमित शाह मेरो आत्मा स्वाभिमानमा लाग्यो भनेर ट्राइबल केस त म माथि अझै ठोकेको छ निरज जिम्बाले। त्यस्तो ट्राइबल केस त कति छ मेरो टाउकोमा। एउटा ट्राइबल केसले हल्लिँदैन भवेश, ठोकेर देखाउ दम छ भने। जसको मुखमा आफ्नो जात, आफ्नो आमा बाउको जातलाई गाली दियो त्यो अजय शर्मा अझै के लेख्छ, भवेश चाहिँ मन पर्दैन, बजगाई चाहिँ मन पर्दैन। भाइ तेरो जातलाई गाली दिँदैछ, मेरो आदर्शको शालिग निर्माण गर्नुपर्छ भनेर चाहिँ वाङ वाङ पैसा उठाएर चाहिँ हाम। भाइ त्यस्तो आदर्शवादी भवेश होइन। जबसम्म बजगाई दाजु पहाडको राजनीतिमा छ, पहाडको धन्दाकारीहरूले टुरी खेल गर्नु पाउँदैन पहाडमा। नमस्कार, जय गोर्खा सबैलाई। र नबोलौँ भनेर सोच्दै थिएँ अलिक दिन, तर के गर्नु, कहाँबाट चिन्नु नजान्नु मान्छेले भवेश भुजेलमाथि केस ठोक्छु भनेर भिडियो बनाएछ। ल अचम्म लाग्यो। अनि चुप लागेर बस्यो भने फेरि डरायो भन्छ होला। र दुई चार शब्द त्यस मान्छे विषय पनि म भनिदिन्छु। हुनु त उमेरमा ठुलै होला, तर शब्दहरू तोतर मोमो गर्दै बोल्दै थियो। उहाँको भाषा अनुसार म झरेर बोल्दिनँ, सरल भाषामा उहाँहरूलाई एक दुई कुरा भन्छु। र मान्छे चाहिँ रहेछ सामसुन तामाङ सेफ। बिना बित्थामा उसको नाम गोलेसँग टाँसेर मैले ट्रोल गरेँ हेनतेन। किन श्रेय ल्याउनु खोजेको, किन ट्रेन्ड हुनु खोजेको? चिन्न नजान्नु मान्छेको नाम लिँदिनँ म। गोलेको चम्चा भन्दा कन्टिन्यू मैले कमेन्ट गरेँ अरे उसलाई पो। भगवान् छक्कै पर्नु। डल्लै म कन्फ्युज भएँ त्यसो गर्दाखेरि। डल्लै बितेको कन्टेन्टहरू सबै चेक गरेँ, उसको नामो निशान छैन मेरो कन्टेन्टमा। हुनु चाहिँ अस्ति एउटा भिडियो चाहिँ बनाएको थिएँ कि पहाड अनि सिक्किमको खस जनजातिहरू चाहिँ इन्फ्लक्स हो भन्दा चाहिँ मैले भिडियो बनाएको थिएँ। अनि हिजो त निकै अभद्र शब्दहरू चलाएछ म विरुद्ध, बजगाई दाजु विरुद्ध। र म भन्न चाहन्छु, बजगाई दाजुको घरमा बस्छु अरे। भाइ यो घर मेरो हो, कालिम्पोङ 8 माइल। अनि यसरी नै तपाईँ लप्चु निवासी आफ्नो मूल घरको रुममा त के, मूल घरको सिँढीमा उभिएर म लप्चु निवासी, यो मेरो मूल घर हो भन्नु सक्छौ? किन सक्दैन? किनभने आज जनताले थाहा पाउनुपर्छ यो मान्छेको विचार, चरित्र। यो मान्छे सामसुन तामाङ सेफ भन्ने चाहिँ लप्चुको तरिपार हो। जसरी गुजरातको अमित शाह, त्यसरी नै लप्चुबाट यो मान्छे तरिपार भएर आफ्नो गाउँ समाज मात्र होइन, शाखा सन्तान दाजुभाइ कोहीसँग मिल्नु नसकेर चाहिँ लिखित रूपमा चाहिँ यो मान्छेलाई खेदेको लप्चुबाट। त्यस्तै अपडेट आएको छ मेरोमा। त्यसै कारण सिलगढीको प्रधान नगरमा एउटा होटेल खोलेर बसेको छ। देख्नुभयो, जातित्वको कुरा गर्ने मान्छे आफ्नै मूल घरमा, आफ्नै जन्मथलोमा टेक्नु नसक्ने, यो हो चरित्र। यसमा म नाम लिन चाहदिनँ, कसैको नाम लिएर एक्स्ट्रा कसैको नाम खँगाल्न चाहदिनँ, तर पहाडको एउटा एक्टिभिस्ट, एउटा नारी लयर धरी ती लप्चुको कान समातेको छ यो मान्छे विरुद्ध केस ठोकेर। यति साह्रो चाहिँ यो मान्छेको विचारधारा खत्तम छ। वरिपरि पनि गाउँ समाजमा पनि मिल्दैन यो मान्छे। अनि यस्तोले खालि जाति फुटाउने कुरा मात्रै गरिरहन्छ सोसियल मिडियामा। अनि अहिले किन उसको चाक पोल्यो? किन मैले सिक्किमको मुख्यमन्त्री विषयमा धेरै कुराहरू सार्वजनिक गर्दैछु। यसमा कसैले पनि मेरो वक्तव्यलाई कम्युनिटीसँग नजोडिदिनुहोस्, विशेष गरी तामाङ कम्युनिटीसँग नजोडिदिनुहोस्।
सामसुन तामाङले त भन्छ तामाङलाई नचलाए भनेर। के भन्नु खोजेको? हामी बिचमा चाहिँ के तामाङ कम्युनिटी ल्याएको, तामाङ कम्युनिटीसँग हामीलाई कन्ट्राडिक्ट गराएको, लडाइँ झगडा यस्तो होइन। तिमी तामाङ भन्दा पहिला सामसुन हो, मान्छे हो। जात भएर किन लड्छौ? मान्छे भएर आफ्नो खुट्टामा उभिएर लड्नु सिक। किन कम्युनिटीलाई ल्याएर झगडा पराउनु खोज्छौ? अनि अर्को कुरो, जब प्रनाउन्स गर्नु जान्दैन भने अरूको नाम नबिगार्नु। मेरो नाम हो भवेश भुजेल, सामाजिक सञ्जालमा गोर्खा भवेश पनि भन्छ। अनि अर्को कुरो, त्यो दर्दे डेभिल्स होइन, it's dare devils Bhavesh. अङ्ग्रेजी पढेको छैन क्या हो कि फेसबुकमा यति लामो लामो लेखहरू कसले लेखिदिँदैछ अनि कपी पेस्ट गर्दैछौ? एउटा शब्द त प्रनाउन्स गर्नु जान्दैन रहेछ। फेरि पनि भन्छु, त्यो दर्दे होइन, it's dare devils Bhavesh. अनि अर्को कुरो, यो लठुवाकोमा एउटा मात्रै फेसबुक अकाउन्ट होला भर्खर चलाएको। गोर्खा भवेश चाहिँ मैले चलाउँछु अरे, डेयर डेभिल्स भवेश चाहिँ बिपी बजगाईज्यूले चलाउँछ अरे। ए लठुवा, निरज जिम्बाकोमा नि दुईवटा अकाउन्ट छ, विमल गुरुङ धरीकोमा दुईवटा अकाउन्ट छ, मेरोमा टोटल 10वटा अकाउन्ट छ। दुईवटा युट्युब अकाउन्ट, दुईवटा वाट्सएप अकाउन्ट, तिनवटा फेसबुक अकाउन्ट, एउटा एक्स, एक्स भन्नु मतलब केटी होइन, ट्विटर, एउटा एक्स, एउटा ब्लग छ। ब्लग भनेको भ्लग होइन, यो लठुवाले जान्दैन होला। भ्लग भनेको चाहिँ भिडियो बनाउनु भनेको, ब्लग भनेको चाहिँ लेख्नु भनेको, आर्टिकल। ब्लग पनि लेख्छु म टाइम टाइममा। टेलिग्राम पनि छ, इन्स्टाग्राम पनि छ। दिनमा लगभग 10वटा अकाउन्ट चलाउँछु। के फेसबुक र सामाजिक सञ्जालको कम्पनीले चाहिँ थम प्रिन्ट माग्छ, आई रेटिनाको स्क्यान माग्छ, अनि आधार कार्ड माग्छ कि एउटा मान्छेले एउटा मात्रै सोसियल मिडिया चलाउनु पर्ने भनेर? ज्ञान छैन सोसियल मिडियाको, नानाभाती भन्छौ यार। भाइ, म मेरो घरमा छु, आफ्नो दममा खडा भएर जनताको हितमा आवाज उठाउँदैछु। म अरू जस्तो होइन, क्राउड फन्डिङ गरेर आन्दोलन गरेर चाहिँ ब्यागबाट चाहिँ कुनै नेताको पैसा खाएर चाहिँ मजाले गाडीमा गाडी किनेर घुम्ने, म त्यो खालके होइन। सबै कुरोमा खालि यिनीहरूको आक्षेप के हुन्छ, केही तर्क नपाउँदाखेरि जुठो खाने, पैसाको पछि कुद्ने, कुन चाहिँ नेताको पछि कुद्ने, अनि केस ठोक्ने कुरा गर्दै थियो। लु त दम छ भने हेरौँ, केस ठोकेर देखाऊ। तिम्रो मात्र पहिला केस होइन। निरज जिम्बाले हामीलाई कुकुर भन्दाखेरि हामीले त केस ठोकेन, तर वापस निरज जिम्बालाई कुकुर भनेर जवाब दिँदा मेरो आत्मा स्वाभिमानमा लाग्यो भनेर ट्राइबल केस त ममाथि अझै ठोकेको छ निरज जिम्बाले। त्यस्तो ट्राइबल केस त कति छ मेरो टाउकोमा, एउटा ट्राइबल केसले हल्लिँदैन भवेश, ठोकेर देखाऊ दम छ भने। सामाजिक सञ्जालमा बेपत्तामा तर्कहीन कुरा गरेर यो एट्रोसिटी एक्टहरूको धम्की दिने चेष्टा नगर्नु, ठोकेर देखाऊ दम छ भने। अनि अर्को कुरा, हिजो सामसोन तामाङको लाइभ भिडियोमा जुन चाहिँ सुकना बीजेपीको एउटा कार्यकर्ता अजय शर्मा मजाले लेख्दै थियो होइन, बजगाई अनि भवेशलाई मनै पर्दैन। भाइ, तेरो जातलाई पनि गाली दियो सामसोन तामाङले तेरै मुखमा। भिडियो बनाउँदैनस् अब? तेरो भाजपा प्रायोजित न्युज च्यानलहरूलाई दिँदैनस् कि तेरो जातलाई विदेशी भन्यो, इन्फ्लक्स भन्यो सामसोन तामाङले भनेर? अचम्मको छ, जसको मुखमा आफ्नो जात, आफ्नो आमा बाउको जातलाई गाली दियो त्यो अजय शर्मा अझै त्यहीँ लेख्छ भवेश चाहिँ मन पर्दैन, बजगाई चाहिँ मन पर्दैन। भाइ, तेरो जातलाई गाली दिँदैछ। मैले यसो किन भने भन्दाखेरि चाहिँ यो अजय शर्मा जो बीजेपीको हो, अन्धाधुन्दामा बजगाईज्यूलाई बङ्गलादेशी भनेर भिडियो बनाएछ। तैँले स्पष्टीकरण दिनुपर्छ यो विषयमा, तैँले सबुत देखाउनुपर्छ बजगाईज्यू बङ्गलादेशी हो भनेर, नत्र भने तेरो हामी पनि कसरी लिगल एक्सन लिनवाला छौँ आउँदो दिनमा तैँले थाहा पाउँछस्। यहाँनिर मुखमा जे आयो त्यही हुनु नै पहाडको अहिलेको जेन्जीहरू त भगवान अचम्म लाग्दो छ। 10 दिनमा लगातार भिडियो बनाएर 10वटा मुद्दालाई 10वटा सही भन्नेहरू आज फेब्रुअरी महिनामा तिहार लागेछ गोलेको पैसामा उनीहरूलाई। कुकुर तिहार, ह्याप्पी कुकुर तिहार भन्छ, अचम्म लाग्दो। र यो सँगसँगै आज साह्रै भयो, एकजना दुईजना तिनजना गर्दै जुन चाहिँ पहाडमा नरेसन सेट गर्दैछ बजगाई दाजु विरुद्ध, किन, कसरी अनि के हो यथार्थ, यो पनि म सफाइ दिन्छु। खास कुरो आज बजगाई दाजुलाई समस्त पहाड मिलेर किन डाइरेक्ट त केही गर्नु सक्दैन, तर क्यारेक्टर असासिन गरेर नै किन ब्याकफुटमा लाँदैछ थाहा छ तपाईँहरूलाई? किनभने जबसम्म बजगाई दाजु छ राजनीतिमा तबसम्म त्रिपक्ष वार्ता हुन्छ कि हुँदैन? अनि त्रिपक्ष वार्ता भयो भने पनि पहाडको नेताहरूले गोर्खा जाति विरोधी व्यवस्था थाप्नु पाउँदैन। त्यत्तिको ढुक्कै बस्नुहोस् पहाड। बजगाई दाजु हुन्जेल पहाडको लम्पसारवादीहरूले केही पनि व्यवस्था थाप्नु पाउँदैन। मतलब बङ्गालभित्रको व्यवस्था फेरि पनि थाप्नु पाउँदैन बजगाई दाजु हुन्जेल। त्यसै कारण पहाडको समस्त नेता र एक्टिभिस्टहरूलाई पोलेको। अनि घरि बजगाई दाजु भुटानको शरणार्थी भन्छ, घरि बजगाई दाजु भुटानको राजाको दलाल भन्छ, घरि बजगाई दाजु बङ्गलादेशी भन्छ। पहाडको यस्तो नरेसन छ क्या। जस्तै हेर्नुहोस् है उदाहरण, तपाईँहरूलाई पच्छ कि पच्दैन राम्रोसँगले सुन्नुहोस्। छत्रे सुब्बाज्यूको कुरा गर्यो भने नि छत्रे सुब्बा चाहिँ वामपन्थी सरकारको एजेन्ट हो भन्ने नरेसन अहिलेसम्म पनि छ। तर 86मा जब बङ्गालभित्रको व्यवस्था थाप्दाखेरि यो व्यवस्था थाप्नु हुँदैन, गोर्खाल्यान्डकै लागि सङ्घर्ष गर्नुपर्छ भन्ने एक मात्र एकल व्यक्ति हो छत्रे सुब्बाज्यू त्यो समयको। तर पहाडको नरेसन अनि कन्सपिरेसी थ्योरी हेर्नुहोस्, जो मान्छे चाहिँ, जो नेता चाहिँ बङ्गाल वामपन्थी सरकारसँग मिलेर बङ्गालको व्यवस्था थाप्यो, त्यही मान्छेले चाहिँ गोर्खाल्यान्ड भन्नेलाई चाहिँ फेरि वामपन्थीको एजेन्ट भनेर बिचराको अहिलेसम्म त्यो नरेसन सेट हुँदाखेरि पहाडको ज्यादातर मान्छेहरूले अहिले पनि दोहोरो नजरले हेर्छ छत्रे सुब्बाज्यूलाई। त्यसै कारण अहिले जुन बजगाई दाजु विरुद्ध नरेसन चल्दैछ, यो मैले आज स्पष्टीकरण दिनुपर्छ, नत्र भने जुन चाहिँ यिनीहरूले बारम्बार शरणार्थी शरणार्थी शरणार्थी, भुटानको शरणार्थी बङ्गलादेशी भन्दा भन्दा यो विषयमा बजगाई दाजु चुपो लागेर बस्दाखेरि साँच्चै नै जनताले पत्याउनु थाल्छ। त्यसै कारण आज भनिदिन्छु, प्रायलाई थाहा छ र पनि बोल्दैन। बजगाई दाजुको छिमेकी कालिम्पोङको गोर्खा च्यानल चलाउने पनि हो त, खबर म्यागजिन चलाउने पनि हो त, खोज खबर एचडी चलाउने पनि हो त। भनेपछि उनीहरू सबै भुटानको शरणार्थी। एउटा जन्मथलोको कुरा मात्रै गरिदिएको, उपरान्त डकुमेन्ट्सहरू आउँदो दिनमा सायद बजगाईज्यूले आफै देखाउनुहुन्छ होला जनता समक्ष, किनभने यो अति भयो, बारम्बार केही गर्नु सक्दैन, लान्छना क्यारेक्टर असासिनेसन, डिमोरलाइज हुन्छ नि हौ यार यस्तो कुराले। जातिको लागि एक मात्र मान्छे लागि परेको छ कि जातिले चाहिँ यो पालि चाहिँ जातिलाई विश्वासघात नहोस् कहीँबाट पनि भनेर। तर हाम्रो पहाडको लाम्पसारवादीहरूलाई जुन चाहिँ फेरि पनि बङ्गालकै व्यवस्था थाप्नु हतार छ, उनीहरूकै माध्यमबाट प्रायोजितहरू क्या शरणार्थी शरणार्थी, अचम्म लाग्दो। अनि अर्को कुरो प्रायले भन्छ होला यसले के साह्रो बिपी बजगाई दाजुको गुण गाएको, बिपी बजगाई दाजुको चाप्लुसी गर्ने, बिपी बजगाई दाजुको चेला, बिपी बजगाई दाजुको कुकुर भनेर भन्छ मलाई सामाजिक सञ्जालमा। तर साथीभाइ हो, मेरो लागि बजगाईज्यू लिडर होइन, मेरो लागि आदर्श हो। भगवानको कानमा नपुगोस्, बजगाई दाजुलाई मेरो उमेर लागोस्, तर भविष्यमा मेरो आदर्शलाई केही भएर मेरो आदर्शको मैले मूर्ति बनाउनु पर्यो भने त मेरो घर बेचेर मूर्ति बनाउँछु, न कि दार्जिलिङेहरू मेरो आदर्शको शालिग बनाउनु पर्छ भनेर शालिगको घोटाला गर्ने त्यस्तो विचारधाराको भए छैन। मजाले कहाँबाट आयो, मेरो आदर्शको शालिग निर्माण गर्नुपर्छ भनेर चाहिँ वाङ वाङ पैसा उठाएर चाहिँ हाम भाइ, त्यस्तो आदर्शवादी भए छैन। आदर्श भनेपछि त ज्यान दिनु सक्नुपर्छ आदर्शलाई, न कि आदर्शको नाममा चाहिँ आफ्नो पेट भर्ने। त्यसै कारण बारम्बार बजगाईज्यूलाई जहाँ जहाँबाट आक्षेप लाग्छ, यो भवेश खडा हुन्छ, किनभने छैन पहाडमा अरू कोही पनि जसले जातिको लागि सोच्छ। चाहे तपाईँहरूले मलाई गाली गर्नुहोस्, चाहे बजगाई दाजुलाई गाली गर्नुहोस्, जबसम्म बजगाई दाजु पहाडको राजनीतिमा छ, पहाडको धन्दाकारीहरूले टुरी खेल गर्नु पाउँदैन पहाडमा। धन्यवाद।